Hello guys, welcome back my YouTube channel and my new video. I hope यहाँहरू सबजना सन्चै हुनुहुन्छ र आरामै हुनुहुन्छ र भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। म चाहिँ आजको चाहिँ के भिडियो भन्ने कुरा थम्बनेल र टाइटलबाट थाहा पाइसक्नुभयो होला। पहिलाको भन्दा फरक एकदम छुट्टै खालको भिडियो छ आज चाहिँ। सो आज के भन्दाखेरि चाहिँ आज हाम्रो कलेजबाट चाहिँ अब 2 वर्ष पढ्यौँ त्यही कलेजमा। सो अहिले फेयरवेल छ हामीलाई, बिदाई कार्यक्रम। सो अनि इन्भाइट छ, अनि म चाहिँ जाँदैछु। सो साथीहरू, आजको कस्तो हुन्छ दिन हेर्नुहोला। म चाहिँ रेडी नभई जान लाग्छु। अहिले म पसल जान्छु, पसल खोलेर अनि बस्छु। अनि प्रोग्राम चाहिँ अलिक ढिलैकै सुरु हुन्छ होला, अनि बिहान छ नि त अहिले। अनि अहिले चाहिँ म पसल गएर बस्छु, अनि पसलबाटै उता दिदीकोमा जान्छु होला साडी लगाउन, रेडी हुन चाहिँ दिदीलाई भन्छु म। अनि सो म चाहिँ साथीकोमा पनि जान्छु तल, अनि मेरो साथीको घरमा जान्छु, अनि त्यहाँबाट जानुपर्ने हुन्छ। सो म साडी नलाइकन साथीको घर जान नि सक्छु, अनि साडी लगाएर जान पनि सक्छु। एक्लै साडी लगाएर हिँड्न कस्तो अप्ठ्यारो लाग्छ। सो त्यही भएर म चाहिँ के गर्न सक्छु, दुइटामा एउटा गर्छु। सो साथीहरू, हेर्दै जानु होला आजको मेरो दिन कस्तो रहन्छ। सो इन्जोय गर्नु होला, इन्जोय this video साथीहरू, एकदम रमाइलो हुन्छ होला। I hope, मैले चाहिँ त्यस्तो सोचेको थिएँ, एकदम रमाइलो हुन्छ होला, रमाइलो गरेर आउने होला पनि छु। सो भिडियो हेरेर इन्जोय लिनु होला। सो साथीहरू, अहिले चाहिँ म पसल जानुपर्ने हुन्छ है त। See you. Finally साथीहरू, म चाहिँ रेडी भएर नि अब जानु आँटेको। साथी, हाम्रो भाउजू, welcome, welcome.
Hello, नमस्ते।
ल कस्तो, अब भाउजूले मलाई यहाँ तलसम्म पुऱ्याइदिनुहुन्छ अनि जाने। सो साथीहरू, अब हामी तलै गएर भेटौँला। आजको भिडियो कस्तो हुन्छ सो हेर्न नछुटाउनु होला।
राम्रोसँग हेरिदिनुहोस्।
फुल भिडियो। मलाई कति पसिना आयो नि भाउजू, मेकअप त पुसेरै सकिन्छ, बरु टिस्यु किनेर लानुपर्छ क्या एउटा। सानो आउँछ नि त। भन्नु मेरो जुत्ता नै।
तेरो मोबाइलको क्यामेरा गतिलो होइन है, त्यो हामी
मैनामा राम्रै देखाएको थियो है।
म त राम्रै देखाएको थिएँ।
मलाई झन् कस्तो यो के के बजाएर ढ्याङ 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 पारेर न गीत राम्रो बजाउँछ यार, के गरे यस्तो? हाम्रो ब्युटी अनुहार कहाँ गतिलो छ र?
तिम्रो त सुहाउँछ भन्न त्यो पनि। माइक र
झुन्डा रे कानमा लाउनु पर्ने कुरा हातमा बोकेर हिँड्ने हिँड्ने।
कस्तो नराम्रो देखिया।
राम्रो देखिए छैन भनेर।
देखा नि।
राम्रो देखिया, राम्रो तिमीलाई।
यहीँ होस् न त्यो। साथीहरू, यहाँनिर फोटो सुट हुँदैछ।
Ready, 1 2 3 go है।
बाप्रे बा। हेलो गाइज,
गलत त होइन नि?
हो,
म पनि भाइरल होला।
तिमीलाई भाइरलै गराइदिने विचार छ, गरौँ। टिकटकमा राखिराखी भाइरल बनाइदिन्छु तिमीलाई। सो साथीहरू, हाम्रो चाहिँ फाइनल्ली प्रोग्राम पनि सकिसक्यो। देख्न सक्नुहुन्छ बाहिर त पानी परेर घर जाने बेलामा त यति ठुलो पानी परेर हामीलाई त घरै नजा भने जस्तो छ। हामीलाई घर नजा।
लाइक, सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला।
ल ल, मेरो भन ल, फेरि भन न कस्तो भयो।
हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब एन्ड के भन्छन्, कमेन्ट गरिदिनु होला।
लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि।
धेरै धेरै माया दिनु होला।
धेरैभन्दा धेरै, धेरैभन्दा पनि धेरै, एकदम धेरै।
म नि भ्लगमा छु नि।
हेलो।
Hi, I'm also in this vlog के।
मेरो यो फुस्क्यो।
हाई हाई, म बिना त म यो भ्लग त अनि कहाँ पुरै हुँदैन नि।
तिम्रो पहिले तिम्रो इन्ट्रोडक्सन देऊ।
Hi, my name is Namrata Bhattarai, I'm from Dhading. मैले भर्खर भर्खर +2 पास गरेको।
ए हो, म त 5 वर्ष भइसक्यो।
ए
+2 गरेको 5 वर्ष भयो, ब्याचलर नि सकिसक्यो मेरो त।
मैले त ब्याचलर सकेको पार्टीमा आएको नि हामी।
अब मास्टर गर्ने भनेको म फेरि मास्टर नि परेँ अनि मिलेन।
ठिकै छ, तिमीहरू ब्याचलर सकेर, तिमीहरू ब्याचलर सकेर आहा, म भर्खर +2 सकेर आऊ।
लेभलै मिलेन।
लेभल
लेभल तेरो
त जहिले मिलिरहेकै हो के यार, तर मसँग चाहिँ मिले छैन।
अलिकति थोपडा नमिलेको मात्र हो।
लेभल त जहिले मिल्छ, थोपडा मात्रै हो गतिलो।
थोपडा केही गतिलो छैन।
एकचोटि यो समाइदेऊ न यार, दुइटा भयो। ए मेरो औला।
ल्याउ ल्याउ, म तिमी भन्छौ भने तिमीलाई नि उठाएर हिँड।
यस्तै पारा हो।
ओ my God, यतिको साथी चाहिँ हुनपर्छ है साथीहरू, यतिको भन्ने साथी चाहिँ चाहिन्छ है, चाहिन्छ। ओ मेरो यहाँनिर अड्क्यो कि फेरि पानी परिरहेछ त अनि घर कसरी जाने?
त्यो ब्यागमा राख न, लान यो लिगो एकछिन।
पानी परेर हाम्रो घर जाने वातावरणै छैन।
मलाई त आमा
कस्तो राम्रो आउँदो रहेछ नम्रता, हेर त, यता आऊ न, यता आऊ।
त त्यसरी नबस्न।
ओ my God,
यस्तै हो क्या, अलिकति गति लगायो भने त उफ्रेर जात्रै हुन्छ यहाँ त।
जात्रा पानी परेर जात्रा भइरह।
तर मलाई खासै इन्ट्रेस्ट छैन फोटोमा।
तिमीलाई कस्तो लाग्यो ल भन, आजको फेयरवेल पार्टी कस्तो लाग्यो?
एकदम बकवास, केही रमाइलो होइन, केही राम्रो लागेन मलाई आज कसम से।
अरू त ठिकै मा त्यो खानै मिठो नै के।
खाना नै मिठो लागेन के यार, मलाई लास्ट भोक लागिरहेको के, घर गएर के खानु मैले अब? दिदीले त्यो भन्नुभयो, मैले त्यो भन्यो भने त भगवान् कसम दिदीले मलाई लहर्थ्यो आज रुमबाट।
कम्प्लिमेन्ट सुन्नु है साथीहरू,
लहर्ने म त घरैबाट निकालिदिन्छ नि। के खाएर जाने?
लास्ट भोक लाग्यो भने मलाई त।
आजको कम्प्लिमेन्ट सुन्नु है साथीहरू।
खाएर जाऊँ न त।
यहाँनिर हाम्रो साथीहरूको आजको खतरा कम्प्लिमेन्ट आइरह।
दिदीले त जान त्यहीँ गएर फेरि फर्केर गएर खाएर आइज। त कोही नुन बिना चाहिँ बिरामीले खाने जस्तै खाना थियो।
नुनै थिएन, नुन बिना कसरी खानु? अलिकति पोको पारेर ल्याउन पर्दो रहेछ। नुन थिएन र थियो। ए हाम्रोमा चाहिँ नरहेछ के, तिमीहरूले अलि अगाडि खा हो नि त।
टिका लगाइदियो नि, सिन्दुर लगाइदियो जस्तो। कसले कसले अगाडि खाएको?
कसम तर बिरामीले खाने जस्तै थियो यार खाना, मलाई मिठो लागेन नि।
मिठो थियो? तिमीलाई त भए ढुङ्गो नि मिठो हुन्छ होला यार, त्यो मिठो भयो भने त।
मलाई मिठो लागेन, मलाई त खोप पनि मन परेन। भोक त धोबी लाग्यो भने
अब म केही बोलेँ नि कि यहाँ म केही बोलिनँ। कम्प्लिमेन्ट सुनेर खतरा लगाएर म केही बोलेँ नि होइन।
हाम्रो welcome गर्दा, हामीले फेयरवेल गर्दाखेरि नि खासै गतिलो त थिएन।
मेरो स्टोरेज फुल भयो भने तेरो आज त्यो ढाड फुस्किन्छ।
मलाई पठाएर डिलिट हानिहाल नि, तिम्रो स्टोरेज किन फुल हुनु पर्यो त?
भाटिका ब्याङ्क्वेट पनि खासै गतिलो खाना त बनाएको थिएन।
त्यहाँ बरु अलि थियो यार यहाँभन्दा त।
त्यहाँ मिठो थिएन है त्यहाँ पनि। हो क्या दिला चाहिँ भन् त, मिठै थिएन। भाटिकामा पनि मिठो थिएन, यहाँ पनि मिठो छैन। बरु welcome
ल ल आफ्नै घर बनाएर खाने हो, मिठो कहाँ हुन्छ त?
यिनीहरूलाई त्यो त्यो के गुन्द्रुक खाने
ढकाल्दै ढकाल्दै पानीमा ढकाल्दै मलाई अब कस्तो रिस उठ्थ्यो हो र नि। ढकाइ ढकाइ
होइन क्या, यहाँनिर हेर तिम्रो ढाड मात्र आइरहेको क्या, त्यही भएर
यो मोबाइल फेरि त्यो के अरे कुकुरले लिएर दौडिला नि नगर।
हाई
यसलाई दिएर पठाइदिउँ क्या रक्षको मोबाइललाई।
हातले
ठुलो
यार यसले।
यसलाई फेरि।
फाइनली साथीहरू म चाहिँ घर आइपुगेर नि ड्रेसअप चेन्ज गरेर नि अहिले यहाँ बसिरहेको छु। अनि अघि चाहिँ बाटोमा भिडियो बनाउनु लागेको यस्तो भएको थियो साथी, मेरो बिजोग भएको थियो कि एकदम बिजोग भएको थियो। म यो एउटा यो बोक्नलाई सो गिफ्ट हो यो चाहिँ साथी हामीलाई होइन, अनि हाम्रो कलेजबाट दिएको यो र अनि मोबाइल थियो। अनि मैले त्यो मोबाइल भएर अनि साडी सम्हाल्न यस्तो गाह्रो नि साथीहरू, यस्तो गाह्रो। म बाटोमा यस्तो बिजोग गरेर घर आइपुगेँ। यसो भिडियो बनाउने वातावरण नै भएन क्या मेरो, नत्र मैले भिडियो बनाउँछु भन्ने सोचिरहेको थिएँ। सो साथीहरूसँग छुट्टिने बेला चाहिँ पानी एकदम ठुलो पानी परिरहेको थियो, अनि पानी परेको भएर नि भिडियो चाहिँ बनाउनु पाएन। अनि पानी परेको त्यही माथि झन् यस्तो साडी लाएर हिँड्नलाई यति बिजोग भयो साथीहरू मेरो, कुरै नगरौँ। म यति बिजोगसँग घर आइपुगेँ साथी, हिँड्दा हिँड्दा खुट्टा पनि दुख्यो, त्यो हिल लगाएको भएर खुट्टा पनि दुखाएर यस्तो बिजोग गरी घर आइपुगेँ। बल्ल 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 घर आइपुगेँ, बाटोभरि एक्लै थिएँ। यस्तो बिजोग भयो नि साथीहरू, यस्तो बिजोग भयो नि, म त कुरै नगरौँ। बल्ल बल्ल घर आइपुगेँ। घर आएर अनि एकछिन बसेर अनि ड्रेस चेन्ज गरेर फ्रेस भएर ड्रेस चेन्ज गरेँ, फ्रेस हुन नि बाँकी नै छ। सो मैले अघि भिडियो इन्ड गरेको थिइनँ, अनि अहिले भिडियो इन्ड गर्नको लागि चाहिँ मैले भिडियो फेरि सुरु गरेको। यति बिजोगसँग घर आइपुगेँ त मलाई मात्र थाहा छ के पानी नि परेर, त्यहाँमाथि माइक्रो म आउने बेला जुन बेला हामी आउने हुन्छ त्यो बेला माइक्रो हुँदैन, पानी परेको बेला झन् माइक्रो पनि नाइ। अब परी फर्सत अनि बल्ल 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 एकछिनमा माइक्रो आउँछ भनेर कुरेँ, तर माइक्रो आएन। अनि त्यस पछाडि म हिँड्दै हिँड्दै नै बरु हिँड्दै जान्छु, माइक्रो कुर्नु जान्छ भनेर हिँड्दै आएँ। बाटोमा यति बिजोग गरेर घर आइपुगेँ, कुरै नगरौँ। सो आज यहाँसम्मको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हेरेर पुरा भिडियो हेर्नु भएर यहाँसम्म आउनुभएकोमा धन्यवाद। र मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई तल कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि सो साथीहरू अब हामी चाहिँ फेयरवेल प्रोग्राम थियो हाम्रो चाहिँ, अनि हाम्रो कलेजमा चाहिँ welcome र फेयरवेल सँगै हुन्छ क्या। 11लाई welcome गर्छ, अनि 12 जुन गइसकेको ब्याचलाई अनि फेयरवेल गर्नु बिदाई गर्नुहुन्छ। अनि त्यही भएर अहिले चाहिँ हाम्रो बिदाई प्रोग्राम हो। हामी चाहिँ म चाहिँ त्यो कलेज हामी 2 वर्ष पढ्यौँ, त्यस पछाडि अब हाम्रो बिदाईको टर्न थियो। अनि सो बिदाई गऱ्यो, तर एकदम कस्तो नर्भस, नराम्रो, नरमाइलो भनौँ। अनि अरू त सबै रमाइलो त भएको थियो, त्यहाँ त एकदम रमाइलो भयो, रमाइलो गऱ्यौँ, दिनभरि त रमाइलो गऱ्यौँ, नाच्यौँ फिर्यौँ, केही छैन, खायौँ बस्यौँ। तर लास्टमा चाहिँ अब छुट्टिने बेला चाहिँ अब सबैजना साथीहरू अब कोही कता कोही कता, अब 12 सकेपछि त अब कसैलाई भेट पनि हुँदैन होला, कोही कता जान्छन् कोही कता जान्छन् थाहा नै छैन। तिमीहरू जता गए पनि जहाँ गए पनि एकदम मिस गरेको छु मैले चाहिँ होइन।
अनि त्यही हो साथीहरू, अब आफू आफ्नो भविष्य बनाउन सबैजना आफू आफ्नो उमा हिँड्नु परिहाल्छ। अनि त्यही भएर अब थाहा छैन भोलि पर्सि कोही कता को कता, कोहीले के गर्ला, कोहीले के गर्ला, जसले जे गरे नि जहाँ जहाँ भए पनि साथीहरूलाई चाहिँ सम्झिन नभुल। अनि भन्दै अनि हुन्छ नि, आज बिदाइ भयो, अब त्यस पछाडि त लास्ट थियो नि त, अब सबैजनासँग भेटेर रमाइलो गऱ्यौँ। अनि सबजनाको भिडियो चाहिँ बनाउनु पाएन, तर जतिजनासँग भेटेँ उनीहरूको चाहिँ मैले भिडियो बनाएँ। क्यामेरा बाहिर चाहिँ सबजनासँग भेटेँ। अब हुन्छ नि त, कसैलाई क्यामेरामा आउन मन लाग्दैन, त्यही भएर मैले चाहिँ सबैजनाको भिडियो लिएन, अनि त्यही भएर पनि लिइनँ। सो एकदम दिउँसभरि त रमाइलो भयो, आउने बेला छुट्टिने बेला अब त कहाँ कोही कहाँ कोही कहाँ कोही कहाँ, कसैसँग भेट हुँदैन होला। अनि त्यही भएर नि अलि हुन्छ। 2 वर्ष त्यही हो, 2 वर्ष पढेँ, 2 वर्ष पढ्ने साथी अब त्यहाँबाट छुट्टियो। अब कोही सबैजना आफआफ्नो भविष्यको लागि दौडिरहेको हुन्छन्। त्यही भएर जो जहाँ जहाँ भए पनि, जस्तो ठाउँमा भए पनि एकदम एकदम राम्रोसँग बस, एकदम आफ्नो केयर गर, राम्रोसँग बस, त्यही हो भन्दै। सो आजको फेयरवेल प्रोग्राम चाहिँ राम्रै भयो र हामी 2 वर्षसम्मको यात्रामा सब कोही राम्रा साथीहरू थिए, कोही नराम्रा साथीहरू, जे जे जस्तो भए पनि 2 वर्ष पछाडि सकियो, +2 पनि सकिएर अब फेयरवेल पनि भयो। अब बाँकी जिन्दगी भने कस्तो हुन्छ हेर्दै जानुपर्छ नि, पछि थाहा हुन्छ। सो साथीहरू, अनि तपाईँलाई चाहिँ मेरो आजको भ्लग, मतलब अब भ्लग भनौँ, मैले चाहिँ भ्लग त बनाएँ तर म्युजिक बजेको भएर कपिराइट लाग्न पनि सक्छ, तर यो भिडियोमा चाहिँ कपिराइट लागे पनि जे लागे पनि म जस्तो भिडियो बनाएको थिएँ त्यस्तै भिडियो पोस्ट गर्ने सोचिरहेको छु, किनभने रमाइलो मोमेन्ट हो। जे जस्तो जस्तो भए पनि कपिराइट लागे पनि म चाहिँ यो भिडियो चाहिँ जस्तो बनाएको थिएँ त्यस्तै हाल्छु कि, किनभने रमाइलो हुँदैन हेर्दाखेरि नि, अब सबमा साउन्ड हटाएको छ, बोलेको छ, रमाइलो हुँदैन नि त। जस्तो मैले त्यहाँनिर रमाइलो देखेँ त्यस्तै भिडियो मैले तपाईँहरूसँग सेयर गरेको छु, हेरेर इन्जोय गर्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै है त साथीहरू, बाई। अनि अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद र यस्तै यस्तै नयाँ भिडियोहरू म ल्याउँदै गर्नेछु र मेरो भ्लग च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर मलाई साथ दिनुहोला। सो बाई बाई साथीहरू।